तपाईँको प्रत्येक क्षेत्र क्षेत्रमा एउटा एम्बुलेन्स चढ्दा बिरामीले फ्री चढ्न पाओस्, मेरो यही माग हो।
हो। ए, तपाईँको त्यो सोचलाई होइन, तपाईँको यो 59 वर्ष भन्नुभयो नि त, 59 वर्षको एजमा पनि यो इनर्जी भनेको यो इनर्जीलाई म सल्युट गर्छु।
59।
हेलो एभ्रिवान, नमस्ते, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म काले दिलवालीको तर्फबाट सबैजनालाई धेरै धेरै माया है। आज चाहिँ म दाङको यात्रामा छु गाइस है। म सल्यानदेखि दाङ जाँदैछु अनि घरदेखि चाहिँ भिडियो बनाउनु पाइएन। अघि चाहिँ के भएको थियो भनेपछि लुवामसम्म एकजना लिएर आउनु पर्ने थियो अनि हतार भयो आइहालेँ होइन। अनि यहाँदेखि चाहिँ अब म यहाँ लुवामदेखि धेरै माथि आइसकेको छु। अब यहाँदेखि चाहिँ एक्लै छु म, कोही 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 भए नि हुन्थ्यो जस्तो लाग्छ, लाग्न त होइन, बट के गर्नु त छैन होइन। अनि दाङ साँझै पुग्छु होला म, साँझ भन्नाले लगभग यहाँदेखि लगभग 1.5 घन्टा त लागिहाल्छ दाङ पुग्नलाई होइन। अब 1.5 घन्टा म दाङ पुग्छु होला। एन्ड then त्यसपछि आज अनि भोलि चाहिँ मेरो काम छ, अनि त्यो काम सकाएर चाहिँ म पर्सितिर होइन, पर्सि होइन, भोलि साँझ, भोलि दिउँसोतिरै फर्किहाल्छु फेरि सल्यान होइन, ब्याक टु सल्यान फर्किन्छु। अनि म चाहिँ यहाँदेखि दाङ गइरहेको थिएँ कन्टिन्युसली। अनि चाहिँ यहाँ चाहिँ एकजना साइकल यात्री नेपाल जसले चाहिँ नेपाल टुर गर्दै हुनुहुँदो रहेछ साइकल मार्फत। अनि उहाँको घर चाहिँ सिन्धुपाल्चोक। अनि अहिले चाहिँ उहाँले पश्चिमका कर्णाली लगभग लगभग कर्णाली सुदूरपश्चिम भ्याइसक्नु भयो होइन, सुदूरपश्चिम भ्याइसक्नु भएको रहेछ।
सुदूरपश्चिम भ्याइसक्यो।
अनि कर्णाली प्रदेशमा चाहिँ अब जिल्लाहरू भ्याउँदै हुनुहुँदो रहेछ।
म सल्यान आइपुग्दा 39 जिल्ला भ्याइयो।
सल्यान आइपुग्दाखेरि उहाँले 39वटा जिल्ला भ्याइसक्नु भएको छ। अनि उहाँको नाम चाहिँ माधव प्रसाद कुइकेल रहेछ।
कुइकेल।
अनि तपाईँ अहिलेसम्म आज यहाँ भनेपछि 39वटा जिल्ला होइन त, 39वटा जिल्ला भ्याइसक्नुभयो।
39वटा।
कति टाइम लाग्यो त अनि कहिलेदेखि सुरुवात गर्नुभयो?
आज म 75 दिनमा छु। 75 दिनमा 2 दिन रेस्ट गरेँ मैले।
2 दिन रेस्ट गर्नुभयो भन्नाले फुल्ली टाइम अलिकति नसक भएर।
हजुर, 2 दिन चाहिँ अब त्यो स्वास्थ्यमा काहीँ सन्चो भएन होला के होला, त्यो गर्दा 2 दिन चाहिँ म हिँडिनँ।
ए ए ए
75 दिन।
अनि भन्नाले अनि तपाईँ कस्तो यो अब यस्तो देखिसकेपछि सहयोग त गर्छ नि त जसले नि होइन, भन्नाले अब खाना बस्नुको व्यवस्था तपाईँहरूलाई कस्तो गरिदियो?
मलाई चाहिँ अब खाना बस्नको व्यवस्था विशेषतः यो सर्वसाधारणभन्दा नेपाल प्रहरीले बढी गरिरहेछन्।
ए ए
जो पोस्ट भेटाइन्छ त्यहाँ सर्वसाधारणलाई चाहिँ किनभने रिक्वेस्ट गरेर म यस्तो उस्तो भनेर धेरै रिक्वेस्ट गर्दा पनि धेरै ठाउँमा पाइएन।
उनीहरूलाई सम्झाउनु पर्छ। ए
अनि काहीँ कोही त्यस्तो भेटिँदा मात्रै पाइयो।
ए
र नेपाल प्रहरीलाई चाहिँ उसले देख्ने बित्तिकै मलाई अब अरू केही भन्नु परेन।
ए
उहाँहरूले तपाईँ यात्रीलाई हामी राख्छौँ, अब यहाँबाट अबेरा भयो, यहाँबाट उता नजानुहोस्, खाना खानुहोस्, पानी खानुहोस् भनेर उहाँहरूले चाहिँ साथ दिनुभएको छ।
ए
र सर्वसाधारणमा चाहिँ कोही त्यस्तै हजुरहरू जस्तो भेट्यो भने साथ दिनुभयो, नत्र उहाँहरूलाई धेरै रिक्वेस्ट गर्दा पनि काहीँ चाहिँ नपाइए अवस्था।
ए ए ए भन्नाले त्यो उनीहरूलाई कन्भिन्स गर्न सक्ने गर्दा पनि उनीहरूले त्यो कन्भिन्स बुझेनन्।
होइन गर्दा पनि बुझेन, यात्रालाई बुझेन।
ए
एउटा मान्छे सङ्घर्ष गरिरहेछ, पुरै एउटा नेपालको भ्रमण गरिरहेछ, केही उद्देश्य बोकेर हिँडिरहेछ भन्दा त्यो बुझ्न सक्ने क्षमता चाहिँ यो जनमानसमा नभएको नै भेटाइरहेको छु मैले।
अँ हो अँ अब यो ट्राभलिङ भनेको एउटा बेस्ट यो के भन्छ नि, के सङ्घर्ष हो होइन।
एउटा सङ्घर्ष हो, एउटा सङ्घर्ष हो,
अनि त्यसपछि यो एउटा अनुभव पनि हो नि त, अनुभव त धेरै कुरा गर्नु, हरेक ठाउँ गइन्छ, हरेक ठाउँका मान्छेहरूको त्यो लवाइ खवाइ होइन, उहाँको भाषा संस्कृति हरेक
अनुभव पनि हो। हजुर, अनुभव धेरै कुराको, हरेक ठाउँको। हजुर, एकदम एकदम एकदम। त्यो ठाउँको कस्तो रहनसहन, त्यो मान्छे कस्तो छ त्यो गाउँमा, त्यही भयो।
हो त्योहरू पनि बुझिन्छ होइन त।
हजुर, एकदम।
अनि भने मैले नत्र तपाईँलाई मैले दाङसम्म त छोडिदिन्थेँ, लगिदिन्थेँ।
होइन, मैले किनभने यो 77 जिल्ला मेरो यो हिँडेर यो साइकल चढेर नै भ्रमण गर्ने कार्यक्रम भएको हुनाले मैले आजसम्म कसैले लगिदिन्छु भन्दा पनि गाडीमा हाल म लगिदिन्छु भन्दा पनि मैले लगेको छैन।
ए
हजुरले बाइकमा लगिदिन्छु भन्नुभयो, त्यस कारणले म जाँदिनँ। हजुरलाई धेरै धेरै धन्यवाद, ठुलो सहयोग गर्नुभयो हजुरले, भन्दा पनि सहयोग भयो नि एउटा।
अँ अब त्यही हो, मैले नत्र त माथिसम्म लगिदिन्थेँ होइन, दाङसम्म जाँदाखेरि त धेरै सजिलो हुन्थ्यो हजुरलाई होइन।
ठिक छ, एकदम सजिलो हुन्थ्यो, तर म नजाने हो होला, एक दिन बढी लाग्ला, केही समस्या भएन।
ए अँ त्यो त होइन, तपाईँको यस्तो के अरे के भन्छ के अरे भन्छ यस्तो विकट ठाउँमा पनि होइन, जस्तो कि अब तराई जस्तो भएको भए त सर मजाले गइन्थ्यो नि त।
विकट ठाउँ हो गइन्थ्यो हजुर,
अनि यो विकट ठाउँमा यो उकालो छ ओह्रालो छ, कच्ची बाटो, यहाँ सल्यानमा धेरै जस्तो पिच छैन नि त होइन, अनि कच्ची बाटो छ।
छैन छैन,
यस्तो कच्ची बाटोमा पनि अब सल्यान त अझ तपाईँ जुन कर्णाली प्रदेश अरू अरू जिल्लामा पनि जानुभयो होइन त,
होइन धेरै ठाउँमा तपाईँको अझ यो हजुर यो तपाईँको कर्णाली प्रदेशमा चाहिँ यो सल्यानमा बाटो पिच भएको भेटाइ, अनि जाजरको हल्का ठाउँ पिच भएको भेटाइयो।
हुम्ला जुम्ला पनि पुग्नुभयो? ए अँ ए अँ
र बाजुरामा केही पिच भएको भेटा, त्यो त सुदूरपश्चिम होला, नत्र यो कर्णाली प्रदेशमा बाटो पिच भएको धेरै ठाउँमा छैन, मैले भेटाउँदै भेटाइनँ कि म त्यो बाटो नपरे पनि हुनसक्ला, तर बाटो यो जुन हाइवे पनि ट्यागहरू खोलेका छन् तर पिच भएको छैन, राम्रोसँग बनेको छैन।
सुदूरपश्चिम हो, छैन। ए ए भन्नाले अरू अन्य प्रदेशको हिसाबले कर्णाली प्रदेशमा अझै विकास हुन त विकासै छैन होइन त?
छैन, छैन, विकासै छैन यो, किनभने एउटा हाइवे जुन खोलिएको ट्याग पनि राम्रोसँग मर्मत छैन, सम्भार छैन, त्यसको सुधार सुरक्षा छैन।
विकासै छैन। ए भनेपछि अझै कर्णाली प्रदेशमा विकास हुन धेरै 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 लाग्छ, धेरै समय लाग्छ।
धेरै समय लाग्छ नै, लाग्छ नै, एकदम लाग्छ।
अनि उहाँलाई चाहिँ अब एक उहाँको टाइम दिनुभयो, नत्र उहाँसँग अहिलेसम्म लगभग लगभग आधा किलोमिटर त हिँड्नुहुन्थ्यो होला होइन।
हजुर, एकदमै
उहाँको टाइम दिनुभयो होइन, अनि उहाँको किम्ती समय मलाई दिनुभयो, thank you so much है।
धन्यवाद तपाईँलाई।
कि जाम?
होइन, ठिक छ। म एउटा यो सङ्घर्ष गरेर यो 59 वर्षको उमेरमा म सङ्घर्ष गर्छु, म नेपाल आमालाई छुँदै हिँड्छु भनेर नै यो साइकल छोडेको छैन मैले।
हजुर अँ ए अँ
त्यसो भए हुनाले मैले यो देशका गरिब दुखी विपन्न परिवारले निःशुल्क एम्बुलेन्स चढ्नुपर्छ, पाउनुपर्छ, राज्यसँग माग गर्छु भन्ने एउटा सोचका साथ यो झन्डा फहराएको छु। म 77 जिल्लामा फहराउने हो। यो जिल्लाका प्रत्येक जिल्लाका सिडिओ साहब, डिएसपी साहब मैले भेटेर हिँडेको छु, उहाँको दुई शब्द लिएको छु मैले।
ए ए
मेरो यो माग हो, यसमा तपाईँ के भन्नुहुन्छ भन्दा उहाँले दुई शब्द प्रतिक्रिया मेरो कापीमा लेख्नु भएको छ।
ए
यो सबै राखेर एक दिन गृहमन्त्री जो हुनुहुन्छ उहाँलाई पनि भेट्ने चाहना छ र यसको साथ म अघि बढिरहेको छु।
ए
अब यहाँका हरेक क्षेत्रमा भएका अहिले माननीय ज्यूहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँको प्रत्येक क्षेत्र क्षेत्रमा एउटा एम्बुलेन्स चढ्दा बिरामीले फ्री चढ्न पाओस्, मेरो यही माग हो।
अँ हो। ए तपाईँको त्यो सोचलाई होइन, तपाईँको यो 59 वर्ष भन्नुभयो नि त, 59 वर्षको एजमा पनि यो इनर्जी भनेको यो इनर्जीलाई म सल्युट गर्छु तपाईँको होइन।
59 वर्ष
त्यो हुन त अब हामीमा पनि छ, ल घुम्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, सबै चटक्कै छोडेर त हामी पाएको छैन नि त होइन।
छैन, एकदम एकदम यो घर परिवार छोडेर निक्लिनलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, धेरै
तपाईँको पनि फ्यामिली होला होइन, रिस्पोन्सिबिलिटी होला होइन, धेरै गाह्रो, धेरै गाह्रो। झनै पनि तपाईँको अझ तपाईँको यो उमेरमा होइन, अनि यो उमेरमा गर्न नसक्ला, घरबाट पनि चिन्ता हुन्छ नि त यो उमेरमा होइन।
उमेरमा। हजुर, एकदम एकदम
अलिकति भन्नाले हामीभन्दा पाको भइसकेको होइन त, पाको भइसकेको मान्छेले के गर्ला कस्तो गर्ला हुन्छ नि त होइन। त्यो समस्यादेखि बाहिर होइन, त्यो परिवेश जुन त्यो घेरादेखि पनि बाहिर आएर उहाँले यत्रो सङ्घर्ष गरिराख्नु भएको छ, यत्रो इनर्जीका साथ हिँडिराख्नु भएको छ होइन। उहाँलाई चाहिँ फेरि पनि सल्युट गर्न चाहेँ होइन त।
धन्यवाद,
अनि खुसी लाग्यो भेटेर होइन।
धन्यवाद।
अनि उहाँलाई पनि जसले जसले भेट्नुहुन्छ होइन, मैले सकेको सहयोग गर्न खोजेको होइन, तर उहाँको जुन यो के भन्छ यो अठोट निर्णय छ नि, उहाँले भङ्ग गर्न चाहनु भएन होइन। उहाँको यो अठोट निर्णय नै उहाँको जित नै, जिद्दीपन नै उहाँको सबभन्दा ठुलो होइन। अनि सबभन्दा ठुलो के भन्छ इमान्दारिता हो, हो हो, चुक्नु हुँदैन।
इमान्दारिता हो, इमान्दारितामा मान्छे चुक्नु हुँदैन क्या, चुक्नु हुँदैन, चुक्नु हुँदैन।
त्यही हामी कमिटमेन्ट गर्छौँ नि त, म यस्तो गर्छु होइन, म यस्तो गर्छु भनेर हामी 2 दिनसम्म मात्र फलो गर्छौँ, त्यसपछि हामी फलो नै गर्दैनौँ। उहाँले आज 75 दिन होइन त, आजसम्म 75 दिनसम्म आइपुग्दा पनि कसैले लिफ्ट दिन्छु भन्दा पनि अह इन्कार गरेर यही साइकलमा होइन, साइकलमा चोटपटक लागेको छ अरे होइन, अनि उहाँ लड्दा होइन, यसरी उकालोमा साइकल नचढ्दा पनि ठेलेर हातले ठेलेर हिँड्दा होइन, यो पल उहाँको स्ट्रगल 59 वर्षको एजमा पनि स्ट्रगल भने त खत्रै हो होइन।
आज 75
अनि उहाँको कुराले, उहाँको जुन यो अठोट छ, उहाँले जुन कमिटमेन्ट गर्नुभएको छ, त्यो कुराले चाहिँ हामीलाई पनि इनर्जी मिल्छ होइन, हामीलाई पनि मोटिभेट मिल्छ, हामी जस्तो अरूलाई पनि मोटिभेट मिल्छ नि त होइन। अब हामीले यही देशमा त जन्मियो, तर यति सानो देश पनि हामी घुमेको छैन, जो चाहिँ उहाँले होइन घुम्दै हुनुहुन्छ अहिले।
म यो साइकलमा हिँडिरहेको छु, पैदल हिँडिरहेको छु।
तपाईँलाई चाहिँ साइकल
मैले यो साइकललाई काँधमा पनि बोकेँ।
हो र?
मुसिकोट जाँदा त के सिमीकोट जाँदा त बाटै छैन, सिमीकोट जाँदा मैले काँधमा बोकेँ।
अँ
आर्मीले त्यहाँ बाटो खनिरहनु भएको थियो, उहाँहरूले पनि एकछिन साथ दिनुभयो कि यो तपाईँलाई हामी बाटो पन्छाइदिन्छौँ भनेर पन्छाएर उहाँले खन्दा खन्दैको बाटो काम रोकेर मलाई अगाडि जान दिनुभयो।
ए ए भनेपछि तपाईँको धेरै धेरै पुरा खतरा खतरा सङ्घर्ष गर्नुभएको छ।
धेरै सङ्घर्ष, यो 75 दिन चाहिँ मेरो एकदम अमूल्य छ।
75 दिन नन स्टप होइन त, 2 दिन मात्रै रेस्ट गरेर 75 59 वर्षको उमेरमा 2 दिन मात्रै रेस्ट गरेर यत्रो गर्नु भने त धेरै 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 ठुलो कुरा हो होइन।
हेर्नुहोस्,
अनि यहाँ नजिकै नास्ता खाने पसल छ, नास्ता खानुहुन्छ?
अहिले ठिक छ, अहिले नखाउँ, बरु नास्ता खानालाई हजुरले सहयोग गर्नु होला केही, कता भोक लाग्छ त्यतै खान सकिन्छ।
ए हुन्छ, ए ल, म उहाँलाई चाहिँ त्यो सहयोग गर्ने भयो होइन। अब त्यो सहयोग गरेको कुरा चाहिँ नदेखाउँ होइन, किनकि फेरि सहयोग गर्दाखेरि यो भिडियोको लागि सहयोग गरे भन्ने कुरा हुन्छ होइन। उहाँलाई चाहिँ म पर्सनल्ली दिन्छु होइन, उहाँको टाइमको लागि thank you so much. अहिले चाहिँ म लाग्छु होला होइन, तपाईँ आउँदै गर्नु होला होइन, जाम भनेको मान्नु भएन है तपाईँको टाइमको लागि।
धन्यवाद, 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 हस् हस् हस्, धन्यवाद। भोलि फेरि भेटिन सकिन्छ हजुरलाई बजारमा।
ए ए ल ओके हस्।
हस्, धन्यवाद, धन्यवाद।
म चाहिँ अहिले कपुरकोट आइपुगेँ। कपुर एकदम पानी पर्ला जस्तो भइरह, यो सबै मौसमहरू यस्तो बिग्रिरह होइन। अनि यहाँ चाहिँ एकदम अघि चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ गर्मी पनि फिल भइरहेन। यहाँ चाहिँ एकदम मजाको शीतल भइरह। अब यहाँबाट ठ्याक्कै अब 1 घन्टामा म तुलसीपुर पुग्छु होला होइन। अनि अघि भेटिनु भएको उहाँलाई चाहिँ तपाईँहरूले सबैजनाले होइन, जहाँ जहाँ भेट्नुहुन्छ होइन, इफ मेरो भिडियो कहाँ कहाँसम्म पुग्छ मलाई थाहा छैन होइन, तर पनि जसले जसले हेर्नुहुन्छ इफ उहाँलाई भेट्नुभयो भने सहयोग गरिदिनु होला होइन। मैले चाहिँ आफ्नो तर्फबाट सहयोग गरिसकेँ। अनि पानी पर्ला जस्तो भइरहेको छ, अब म यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ, नत्र मलाई ढिला भयो भने चाहिँ एकदम पानीले भिजाउन सक्छ। सो गाइज, अब तुलसीपुरै भेटौँला। ओके, म फाइनल्ली दाइको माइत आइसकेँ। अब मेरो माइत चाहिँ हुन बाँकी छ होइन। अब यहाँ मलाई भेट्न आउनुभएको रहेछ, हाई गरिदिनु न।
म पनि दाइको माइत।
कसको माइत रे? अब के भयो भने चाहिँ फाइनल्ली हाम्रो नातिनी भेट्यो होइन त। म बाजे।
नातिनी
बही। अनि बहिनी यस्तो लजाउँछ नि त खै। यता हेर्नु न। ल बही यहाँ लास्टै लजाउनु भएको, अब लाज लाग्ने रहेछ फेरि। बहीको बैस आजदेखि आएको होइन त? आजदेखि बैस आएछ। अनि जेठ 6 गतेदेखि बैस आएछ।
त्यत्रो सल्यानमा एक महिना बसेर आयो।
ल सेल्फ इन्ट्रोडक्सन दिनु न ल।
मलाई त लाज लाग्यो, म त
होइन, ल। होइन, देख्दैन ल। मैले प्राइभेट राख्नु न ल।
म चाहिँ आएको लास्टै लास्टै ठुलो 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 फ्यान हो है।
धेरै ठुलो नभन, अलिअलि भन।
तँभन्दा चाहिँ बढी ठुलो फ्यान हो है म।
अरू? मेरो भिडियोहरू सबैले हेरे हो? कि जोतमा त्यत्तिकै भने?
होइन, होइन, हेरेकै हो, हेरेकै हो, मैले त हेरेकै हो, पक्कै हेरेकै।
ल, मेरो भिडियोको एउटा लाइन भन्नु नि त ल।
तपाईँको भिडियोको लाइन? कन्ठ छैन होला, मनमा राखेको छु।
ल, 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 एउटा, जस्ट एउटा मात्रै ल।
यसले गर्छ मेरो सट्टा।
ल।
खै भिडियो निकाल त, हेरेर
होइन, जसले एउटा लाइन भन्छ ल, त्यो चाहिँ रियल रहेछ ल, होइन?
के अरे, के अरे, जीवन बुढाथोकी। जीवन बुढाथोकी।
नाम पनि याद रहन्छ भनेपछि कसरी भयो के?
मलाई थाहा छ, तपाईँको। तपाईँ भर्खरै त थाहा पायो नि, यहाँ भाइरल हुन्छ भनेर तपाईँको त्यहाँ बहिनी हो कि अरू बहिनी।
म त मान्छेमा पिटाउँ भन्ने नै।
भयो, यो सरासर यो के भयो?
झुटो।
झुटो कुरा साबित भयो अहिले, होइन?
हामीलाई त मान्छे मन
अनि अदालतमा गएको भए सायद मैले नै जित्थेँ होला, होइन त? केस मैले नै जित्थेँ होला, होइन?
हामीले भन्नु न, म पनि त्यसै।
आजको दिन जे होस् रमाइलो भयो, होइन? एकदम रमाइलो भयो। सल्यानदेखि दाङसम्मको यात्रा, होइन? अनि अब भोलि पनि यहीँ हुन्छु होला म दाङमै, होइन? नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यो भ्लग यहीँ इन्ड गरिदियो, होइन त? अब सुरन पनि सुतिसके। अनि सुरन, गुड नाइट भनिदिउ नि त। Good night. Good night. ल, सुरन चाहिँ उता छन्, म यहीँ सोफामा सुतिरहेको छु। यस्तो मस्तले मस्तले हावा चलिरह, हावा भन्नाले फ्यान चलिरह। बाहिर यस्तो शीतल छ, अघि पानी पऱ्यो नि, भित्र चाहिँ यति बस्यो, यस्तो गर्मी छ। सो फ्यान चलिरह, अहिले हाम्रो शीतल भइरह। सो नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला, होइन? कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोस्। बाई।